सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र यसमा जोडिनुभएका पार्ट पार्टका सम्पूर्ण प्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै तामाङ गीतहरू लेख्नु भएर हाम्रो तामाङ गीत सङ्गीतलाई विश्वमाझ पुर्याउनमा उहाँको ठुलो योगदान छ। तसर्थ मिल्छ भने सबैजनाले एकपटक ताली बजाएर उहाँलाई धन्यवाद व्यक्त गरौँ। यो धन्यवाद अपुग नै हुन्छ, तर पनि हामीले बेला बखत सर्जकहरूको सम्मान गरिराख्नुपर्छ, सर्जकहरूलाई साथ माया चाहिँ दिइराख्नुपर्छ। त्यसले उहाँको हौसला, उहाँको प्रेरणा अझ बढ्दै जानेछ भन्ने मलाई लाग्छ।
प्ले होला त्यो होइन त।
बिचको ओकेमा।
ओके, बिचको सेन्टर। ओके, लासो।
तामाङ गीत सङ्गीतको इतिहासलाई फर्केर हेर्दाखेरि हामी चरीचरणमा, जाँतोमा, ढेकीमा, लेखबेसीमा लगायत हामीले बिहे, छेवार, दिवालीहरूमा पनि हामी ताम्बाको विभिन्न गीतहरू सुन्न पाइन्छ। त्यो सँगसँगै अहिलेको आधुनिक युगमा आएर विभिन्न भर्जनमा तामाङ गीत सुन्न पाइन्छ। पप गीतहरू, ऱ्याप गीतहरू, तामाङ भाषाहरू अहिले विभिन्न रिदममा सुन्न पाइन्छ। यो अत्यन्तै आधुनिक सुगम सङ्गीत भनौँ, नेपालको सङ्गीतको भाषामा यो आधुनिक गीतलाई सुगम सङ्गीत भनेर व्याख्या गरेको पाइन्छ। त्यही सङ्गीतमा तामाङ भाषा हालेर, लय हालेर अत्यन्तै मिठो सुन्दर गीत बनेको छ। यो के भन्छ, यो आधुनिक गीतको पारखीहरूको लागि यो अत्यन्तै मनपर्ने गीत बन्नेछ, यसमा दुई मतै छैन। यति राम्रो सुन्दर दृश्य, हाम्रो पहाडको दृश्य कति मिठो छ, कति मजाको छ होइन। यो आफ्नै हामी यति सुन्दर पहाडमा बसेर पनि हामी अरूको देश सुन्दर देखेर भागिराख्नुपर्ने बेलामा यो सुन्दर दृश्यले पनि खरिढुङ्गा अथवा आफ्नै देश फर्काउनलाई यो दृश्यले पनि र यो लभ सङ अथवा यो छोडेर गए पनि एउटा सन्देशमूलक गीत छ, जुन गीतले छोडेर जानेहरूलाई फर्काउने प्रयास गर्छ भन्ने मेरो अपेक्षा छ। यहाँहरू इन्टायर टिमलाई एकदम बधाई छ। खास गरी हामीले पृथ्वीमा जन्म लिइसकेपछि मान्छेले अरूलाई के छोडेर जाने भन्ने रहेछ। अहिले देशको परिस्थिति चाहिँ अरूको भाग पनि खायो भनेर घाँटी निचोर्ने क्रममा पुगेको छ। तर गीत सङ्गीत, कला साहित्य सिर्जना क्षेत्रले चाहिँ आफू मरेर गए पनि अरूको लागि यो चिनो छोड्ने अत्यन्तै प्रतिभाशाली कलामा यहाँहरूले जोडिनु भएको यो तामाङ गीत सङ्गीतमा थप्नुभएको इट्टामा अत्यन्तै गर्व गर्दै आज यो रमाइलो जमघटको लागि हाम्रो आदरणीय इन्द्र आस्याङ अमेरिकामा रहनु भएर पनि नेपालको विभिन्न तामाङ गीत सङ्गीत र समुदायको विभिन्न दुःख सुखमा, सङ्घ संस्थामा, हरेक ठाउँमा कला संस्कृति प्रवर्धन गर्नको लागि हातेमालो गर्ने एउटा अभिभावक आस्याङ हामी नै हामीले साथमा पाएका छौँ। उहाँकै आज प्रमुख अतिथ्यमा हाम्रो गीत सङ्गीतको गुरु हाम्रो प्रेमलोचन दाई। अब म नेपाली सेनामा जागिर खाँदाखेरि गीत सङ्गीत गाउन पाइँदैन भन्ने सुनेको थियो। जङ्गी शासनमा जागिर खाएको केटोले गीत गाउने ठुलो रहर बोकेर काठमाडौँ छिर्दा प्रेमलोचन दाई चाहिँ पुलिसको जागिर भएर पनि गीत रेकर्ड गर्न आउनुभएको रहेछ। मैले भक्तपुरमा बस्ने भरत योन्जन दाईले प्रेमलोचनले पुलिसको थेसे तिलमागेन भएर रेकर्ड लजी एनन आर्मी चाहिँ भएको ताला हाले भनेर भन्नुभयो। ओहो, कहाँ गएर प्रेम दाई भेट्छ होला भन्ने मेरो मनमा लागेको। समयवश मैले प्रेम दाईलाई फेरि कुनै कार्यक्रममा भेट भएँ र अनि ती कुरा भयो, ए म त नाचेरै खाएको हो भनेर दाईले मलाई यति राम्रो गाइड गर्नुभयो कि। अनि गीत सङ्गीतमा त्यहाँ पनि पुलिस ब्यान्डहरू, आर्मी ब्यान्डहरू हुँदो रहेछ। त्यो ब्यान्डभित्र बसेर हामीले गीत सङ्गीत गाउन पाउने, लेख्न पाउने, आफ्नो प्रतिभा देखाउन पाउने, त्यहाँभित्र पनि आर्मी पुलिसको विभिन्न वार्षिक उत्सवहरूमा भाषाभाषीको गीतहरू गाउन पाउने, त्यस्तो बेलामा चाहिँ हामी जस्तो मान्छेले अवसर पाउँछ। म त्यसरी नै अगाडि बढेको हो भनेर दाइले सबै अग्रज कलाकारहरूको नाम लिएर मलाई त्यो गाइड गर्नुभएपछि मलाई गीत सङ्गीतमा आजसम्म आफ्नो गीत सङ्गीतमा छाती खोलेर गाउने, मेरो पाखे गीत, घाँसे गीत, यो जाँड खाने, गाई खाने, के के खाने, यो जे खाएर भने यो छाती यत्रो भएर सेनामा जागिर खाएपछि आफ्नो भाषा संस्कृति त्यो भित्र पनि चिनाउनुपर्छ भन्ने खालको महत्त्व मलाई प्रभावित भएपछि मैले निरन्तर त्यही काम गरिराखेको। आज विश्व बजारमा जहाँ तामाङ मुटु पुगेको छ त्यहाँ तामाङ गीत सङ्गीत र संस्कृति खोजी खोजी अहिले हाम्रो युट्युबतिर, टिकटकतिर, फेसबुकतिर हरेक ठाउँमा हाम्रो तामाङ गीत सङ्गीत जसले सगरमाथा खोजे झैँ आफ्नो समुदायले खोजिराखेको छ। फेरि पनि यो मिठो गीतको लागि मैले लामो बोल्नुभन्दा पनि यो गीतले धेरै दृश्य बोलिसकेको छ।
तामाङ भाषामा आफ्नो संस्कृतिलाई आधुनिकतामा ल्याएर यसरी अहिलेको युवाहरूलाई सबैलाई खुसी पार्ने सक्ने जुन सिनले, जुन कलाकारले, गायकले, मोडलले सबैले प्रष्ट पारिसक्नु भएको छ। यो कुरा चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी डम्फु मात्रै समातेर त्यो प्ल्याक्ट्याङ मात्रै भएर बस्दा हुन्न। हाम्रो कला संस्कृति हामी त्यसै पनि नम्बर 1 हो कि होइन? हामी तामाङ नम्बर 1। त्यसै पनि अब हामीले आधुनिक हान्छौँ, पप हान्छौँ होइन, अब के के हान्छ, अब ऱ्याप हान्छौँ, क्लासिक हान्छौँ होइन, सबै हान्छ। यहाँ 101 हुनुहुन्छ भनेपछि कलाकारले जस्तो पनि गीत गाउन सक्छ। सेलो त अरूले गाउन सक्दैन, किन त्यसको रागै फरक छ, त्यसको भाषै फरक छ। हाम्रो समुदायको हाम्रो कल्चर त कसैले सायद मलाई लाग्छ अरू समुदायले गाउनु सक्दैन, अहिलेसम्म देखेको छैन। गाइहाले पनि के अरे सेन्दो र बाला जग भनेर हाम्रो भाषालाई बिगारेर गाउनुहुन्छ होइन। यो चाहिँ तामाङले गाउँदाखेरि चाहिँ आजभोलि धेरै सुपर हिट नम्बर 1 भइरहेको छ। यो नम्बर 1लाई तपाईँहरूले पनि कन्टिन्यू राखिदिनु होला, यस गीतलाई पनि सबैले माया गरिदिनु होला। यो टिम जुन चाहिँ आज सुभाष मोक्तान लगायत पूर्णिमा लगायत उहाँहरूको सङ्गीत एरेन्जरदेखि लिएर गीतकारदेखि लिएर सबैको हात हुन्छ। थोप्पा थोप्पा मिलेर समुद्र बनेको भने जस्तै आज समुद्रबाट पाल्नु भएको हामीसँग तामाङ सोसाइटी पूर्व अध्यक्ष।
मलाई पनि एकदमै मन पर्यो। अलिकति पृथक खाले गीत रहेछ। हामीले एउटा सेलो बिटमा मात्रै सुनिराख्ने गाइराख्ने बानीमा यो एउटा पृथक गीत चाहिँ आउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। यो मैले चाहिँ सोचेको थिएँ यस्तै तामाङ सेलोहरू नै होला भन्ने किसिमले, तर यो एकदम तामाङ भाषाको तर जसले पनि सुन्ने एउटा भनौँ न यो एकदम रोमान्टिक गीत एकदमै मन पर्यो मलाई पनि। अनि सिनहरू पनि एकदम मलाई लाग्छ हाम्रो सुभाष आलेको गृह जिल्ला नै हुनुपर्छ।
आगामी दिनहरूमा हाम्रो गीत सङ्गीतलाई विश्वव्यापी बनाउनका लागि तपाईँहरूले साथ समर्थन र माया पहिला चाहिँ आज पनि गर्नुभएको छ भने संस्थागत रूपमा हामीले तामाङ गीत सङ्गीतलाई, तामाङ भाषा संस्कार संस्कृतिलाई विश्वव्यापी बनाउने जुन अभियानमा हामी छौँ त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ र यो कामले नै नेपाल तामाङ कलाकार सङ्घलाई साथ दिएको हामीले महसुस गरेका छौँ र सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसमा हाम्रो सागरजी हुनुहुन्छ, हाम्रो प्रेमलोचन सरको सुपुत्र, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा यस्तो परिवारमा हुनुहुन्छ जसले तामाङ गीत सङ्गीतलाई यहाँसम्म ल्याउनका लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ, प्रेमलोचन सर। उहाँको लागि प्लिज जोरदार ताली तपाईँहरू सम्पूर्णले। उहाँको परिवारमा मलाई लाग्छ सबैजना कलाकर्मी हुनुहुन्छ। हाम्रो पुष्पाञ्जली लोचन पनि देखिरहेको छु म है, तामाङ गीत सङ्गीत र तामाङ चलचित्र र तामाङ म्युजिक भिडियो क्षेत्रमा उहाँको योगदान हामीले बिर्सन सकेका छैनौँ, उहाँको योगदान धेरै छ। र आगामी दिनहरूमा तपाईँहरूको यो टिमले नयाँ नयाँ गीतहरू आओस्, नयाँ नयाँ गीत बनाउन सकोस् र तामाङ माया प्रेमको गीत मात्र नभएर संस्कार संस्कृति बोल्ने र तामाङ गीत समुदायको हकहितको लागि बोल्ने गीत पनि ल्याउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण कलाकार र कलाकर्मीको तर्फबाट सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने तामाङ गीत सङ्गीतलाई माया गर्नुहोला, तामाङ गीत सङ्गीत सँगसँगै तामाङ कलाकारलाई माया गर्नुहोला। तामाङ कलाकार बाँच्यो भने तामाङ गीत सङ्गीत बाँच्ने हो। त्यसैले सम्पूर्णले तामाङ गीत सङ्गीत यसरी नै सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।